हेलो, नमस्ते। आज म धेरै धेरै दिनपछि लाइभमा आएको छु। तपाईँहरू समक्ष केही कुराहरू, आफूले भोगेको कुराहरू अनि आफूले जुन अहिले यो अवस्थामा म बसिराखेको छु, यो अवस्थालाई चाहिँ सेयर गर्नको लागि आज म लाइभमा आएकी छु है। आज म कोरोना भाइरस भन्नेसँग चाहिँ एकदमै लडिरहेको छु है। भयो लगभग 10 दिन जति भइसक्यो होइन। सो म अहिले चाहिँ हस्पिटलबाट रिफर भएर यहाँनिर होटल क्याम्पमा आएर बसेको छु, राखेको छ मलाई यहाँनिर। र यो तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो भाइरस जति सुन्दा हुन त एक हिसाबले हेर्दाखेरि डरलाग्दो हुन्छ नि, जुन मान्छेहरू त्रास लिएर बसिराखेको छ, भन्छौँ त्रास नलिऊ, यो सामान्य भाइरस हो, सामान्य भाइरस हो भनेर भन्ने गरेको छ होइन। सो म पनि सुरु सुरुमा सामान्य नै हो, यो रुगाखोकी सामान्य नै हो भन्ने मलाई लाग्थ्यो अनि महसुस पनि गरेँ, अहिले गर्दैछु है। मान्छे किन मर्छ भन्दाखेरि यो भाइरसले चाहिँ राति सुत्दाखेरि निकै नै गाह्रो हुँदो रहेछ। एक त नाक बन्द हुने, त्यसपछि छातीमा चाहिँ एकदमै कसैले थिचेर राखेको जस्तो हुने, सास फेर्न गाह्रो हुने, त्यस्तो फिल हुँदो रहेछ होइन। मैले फिल गरिराखेको छु अहिले। यो के भन्छ, यो भाइरसदेखि चाहिँ सकेसम्म आफैले नै घरैमा बसेर तातो पानीहरू पिउने, अदुवा, लसुन, बेसार, प्याज जस्ता त्यस्ता कुराहरू, घरेलु एन्टिबायोटिक औषधिहरू खानुपर्ने रहेछ होइन। मैले चाहिँ अहिले यहाँनिर दुःख के भोगिराखेको छु भने म हस्पिटल जाँदाखेरि ठिकै थियो, तर अहिले यहाँनिर क्याम्प जस्तो होटलमा ल्याएर राखेको छ होइन। जुन मैले महसुस गरिराखेको छु, सास फेर्न गाह्रो होइन, अनि त्यसपछि छातीमा एकदमै भारी भएको जस्तो हुने। मेन कुरा त मैले यहाँनिर तातो पानी राम्रोसँग प्रशस्त पिउन पाएको छैन होइन, अनि बाफ पनि मैले लिन पाइराखेको छैन। सो यो रोगलाई चाहिँ जति सक्दो यो भाइरसलाई चाहिँ बाफबाट जुन हुन्छ नि, हामीहरूले तातो चिजबाट चाहिँ जति सक्दो चाहिँ यसलाई घटाउन सक्छ जस्तो मैले फिल पनि गरेँ। नाउ म यो अवस्थामा चाहिँ यहाँनिर म जति पनि युएमा रहनुहुन्छ, म अहिले हाल युएमा छु होइन। युएमा हुनुहुने प्राय धेरै नै यो सङ्क्रमण लागिसकेको छ मान्छेहरूलाई, यो भाइरसले छोइसकेको छ जहाँसम्म। अब आउने नेक्स्ट साथीहरूलाई अथवा म जानकारी गराउन चाहन्छु कि तपाईँसँग एनी टाइम पानी तताउने भाँडा होइन, अदुवा, लसुन, बेसार अनि त्यसपछि नुन होइन, त्यस्ता किसिमका घरेलु उपचारहरू चाहिँ साथमा लिएर हिँड्नुहोला। अनि मात्रा चाहिँ बेसी तातो पानीको युज गर्नुहोला होइन, किनभने मैले अहिले राम्रोसँग प्रशस्त तातो पानीहरू पिउन चाहिँ पाइराखेको छैन क्या। त्यो प्रब्लमले गर्दाखेरि म अब आउने साथीहरू यो भाइरसले कसैले पनि छोड्दैन, मलाई जहाँसम्म लाग्छ कसैले पनि छोड्दैन होइन। यो कसैको यो चाहिँ टच हुने बित्तिकै लाग्ने यो एउटा भाइरस होइन, जसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ एउटा त्रास पनि हुन्छ र प्लसमा यो रोगले समातिसकेपछि चट्ट ठिक चाहिँ नहुँदो रहेछ, किनभने मैले महसुस गरिराखेको छु अहिले है। म यहाँ लाइभमा आउनुको कारण चाहिँ मैले जुन कष्टहरू अहिले भोगिराखेको छु अनि तपाईँहरूलाई सेयर गर्नको लागि आएको हुँ होइन। र म यो अवस्थामा आउँदाखेरि जति पनि साथीहरू, दाजुभाइ, दिदीबहिनीहरू, जति पनि साथीहरूले मलाई चाहिँ मिस गर्नुभयो, फोन गरेर सल्लाह सरसल्लाहहरू दिनुभएको छ, आफन्तहरूले माया दर्शाउनु भएको छ, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु है।
कस्तो हुँदो रहेछ नि यो रोग लागिसकेपछि चाहिँ मान्छे मर्ने भनेको कारण चाहिँ राति हुँदाखेरि चाहिँ एकदमै के निन्द्रा लागिराखेको हुन्छ होइन, तर नाक बन्द हुने अनि त्यसपछि सास चाहिँ एकदमै च्याप्पै रोक्ने त्यस्तो खालको हुँदो रहेछ। मैले हिजो पनि एकदमै धेरै फिल गरेँ। मसँग तातो पानी थिएन होइन, अनि यहाँनिर पर फिलिपिनोहरू थुप्रै छ बिरामी साथीहरू, सबैजनालाई एउटा एउटा रुममा राखेको छ कि। त्यो साथीलाई चाहिँ मैले रिक्वेस्ट गरेँ मलाई चाहिँ पानीको व्यवस्था गरिदिनुहोस् न भनेर है। अब यहाँनिर यो अवस्थामा चाहिँ कसैलाई यहाँनिर पानीको व्यवस्था गरिदिनुहोस् न, तातो पानीको व्यवस्था गरिदिनुहोस् भन्दाखेरि चाहिँ अलिकति अनकनिने होइन, जसलाई पनि आफूलाई परिसकेपछि मात्रै थाहा हुने हो। सो अलिकति अप्ठ्यारो मान्यो उनीहरूले। अहिले पनि एकदमै यहाँ छाती भारी भइरहेछ होइन, नाक पनि हल्का बन्द भइरहेछ। अनि मेरो साथी चाहिँ एकजना साथी पनि छ होइन, उहाँ चाहिँ थर्ड फ्लोरमा छ, म फर्स्ट फ्लोरमा। पानी चाहिँ मैले उसले तातो पानी तताउने भाँडा चाहिँ लुकाएर ल्याएको थिएँ कि यहाँनिर अल आउट पनि रहेन रहेछ होइन। अनि मलाई अघि 2 गिलास जति तातो पानी चाहिँ क्लिनर भाइलाई भनेर ल्याइदिएको थियो है। सो मैले त्यो पिसकेपछि हल्का अलिकति हल्का फिल भयो। सो म के भन्न चाहन्छु भने होइन, हुन त सबैजनाले यो सामान्य भाइरस हो, सामान्य भाइरस हो भनेर भन्छन् है। हुन त हेर्दाखेरि यो सामान्य भाइरस हो, लाग्ने रुगाखोकी घाँटीमा च्याप्प समात्ने होइन, त्यस्ता किसिमको हुँदो रहेछ। तर यो अर्कै खालको फिलिङ जुन हुन्छ नि, म कमजोरी त म छुइनँ है, म योगा पनि गर्छु, श्वास प्रश्वास सम्बन्धी एक्सर्साइजहरू पनि गर्छु, हुँदा गर्दा गर्दै पनि है, गर्दा गर्दै पनि यो रोगले चाहिँ जुनसुकै रोगलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सामान्य कहिले पनि नसम्झिनुहोस् है। यो रोग लागिसकेपछि चाहिँ तपाईँले how to any time hot चिजहरू पिउने गर्नुहोस् होइन। अनि यदि तपाईँ युएमा हुनुहुन्छ र हस्पिटल भर्ना हुनुभएको छ भने साथमा तातो पानी तताउने भाँडा होइन, अनि अदुवा, लसुन अनि बेसार, नुन चाहिँ अवश्य बोक्नु होला होइन। किनभने हस्पिटल मात्रै हस्पिटल जस्ट लाइक यो चाहिँ सास फेर्न गाह्रो भयो भने चाहिँ मात्र अक्सिजन दिने ठाउँ रहेछ यो है। खानपिनको व्यवस्था चाहिँ ठिकै हुन्थ्यो, यहाँनिर चाहिँ अलिकति क्याम्पमा आइसकेपछि चाहिँ अलिकति हस्पिटलभन्दा डिफ्रेन्ट नै हुँदो रहेछ होइन। सो म आज रातभरि सुत्न सकेको छैन होइन, सास फेर्न पनि गाह्रो भइरहेको थियो एकदमै, आँखाबाट आँसु मात्रै झर्दो रहेछ होइन। म कमजोरी त म पक्कै पनि बनेको होइन, म सबैजना साथीहरूलाई चाहिँ म कमजोरी छु होइन, यो बाटो चाहिँ लड्न सकेन भनेर हारेको जस्तो जुन कोही साथीहरूलाई लाग्छ भने त्यो अफकोर्स होइन। म एकदमै आफूले आफूलाई चाहिँ मलाई लागेको छ भने म लागेको छुइनँ भन्ने हिसाबमा चल्ने मान्छे हुँ है। सो मैले महसुस गरेको कुराहरूलाई चाहिँ तपाईँमा चाहिँ सेयर गर्दैछु होइन। जुन आज मैले भोगिराखेको छु, हुन त प्रशस्त मात्रामा फलफुलको रस यताउता खानुपर्छ, मलाई घर फ्यामिलीबाट हो नि त्यही सरसल्लाह, साथीहरूबाट पनि बाफ लिनु, तातो पानी पिउनु भन्ने कुराहरू गर्नुहुन्छ होइन। सायद ती कुराहरू मैले प्राप्त गरेँ भने चाहिँ म आफूले आफूलाई रिलिफ भएको, रिकभर भएको महसुस गर्थेँ होला होइन। सो अहिले चाहिँ अलिकति अभाव भएको कारणले गर्दाखेरि अलिकति सास फेर्न अलिकति गाह्रो हुँदो रहेछ होइन। सो कोही पनि यो रोगलाई चाहिँ सामान्य नलिनुहोस् होइन, अनि प्रशस्त मात्रामा पिउने चिजहरू पिउनुहोस्, अनि आफूले आफूलाई हेल्थी राख्नुहोस्, स्वास्थ्य राख्नुहोस्, अनि हेर्दाखेरि मास्क ग्लोभ्स लगाएर हिँड्नुहोस्। म अहिले यहाँ रुममा भएको कारण, एक्लै भएको कारणले गर्दाखेरि चाहिँ मैले लगाएको छुइनँ। जति पनि मलाई म्यासेज गर्नुहुन्छ, गर्नुभएको छ, कति मलाई धेरैजना साथीहरूले म्यासेज गर्नुभएको छ होइन, उहाँहरूलाई एकदमै आह्वान है, साथीहरू सबैजनालाई सम्झना, त्यही हो, त्यही भन्न चाहन्छु म चाहिँ। खास मैले जुन अवस्था मैले अहिले भोगिरहेको छु नि त्यो साथीहरूले नभोगौँ न होइन। आफ्नो साथमा चाहिँ भने नि घरेलु उपचारहरू चाहिँ बोकेर हिँड्नुहोस्। दिनमा भन्दा पनि मैले चाहिँ महसुस गरेँ रातमा एकदमै गाह्रो हुँदो रहेछ होइन। म लगभग 3 3:30 बजीतिर बल्ल अलिकति यहाँनिर फिलिपिन एकजना हुनुहुन्छ होइन, थुप्रै छन् साथीहरू त हुन त, तैपनि ढोकाबाट बाहिर आँखा हेर्न पनि दिँदैनन् होइन, भित्रै बस्न पर्ने अवस्था छ। सो म चाहिँ मात्रै तपाईँहरूलाई चाहिँ के जानकारी गराउन लाइभमा आएको हो भने यो रोगले कसैलाई पनि छोड्दैन होइन। मेबी जोसँग चाहिँ मलाई मेसेन्जरमा कल नगरिदिनुहोस् एकछिन है साथीहरू, म केही भन्न चाहन्छु। जुन कुरा मैले भोगिरहेको छु त्यो कुराहरूलाई चाहिँ तपाईँहरूमा चाहिँ सेयर गरेर चाहिँ अलिकति सजगता होस् भन्ने हिसाबमा मैले भनिरहेको छु अहिले होइन। सो मसँग अहिले अभाव भनेको तातो पानी तताउने भाँडा छैन मेन कुरो, अनि त्यसपछि अदुवा लसुन जस्ता जुन घरेलु उपचारहरू छन् ती कुराहरू मसँग साथमा छैन, किनभने मलाई ल्याउन पनि दिएन क्या क्याम्पसले होइन। विशेष भन्नुपर्दाखेरि हतार हतार गरेर हस्पिटल मलाई गाह्रो भइरहेको थियो, तर पनि सामान बोक्नु पर्ने रहेछ, तपाईँहरूले साथमा चाहिँ बोकेर हिँड्नुहोस् होइन। मलाई चाहिँ मात्रै मोबाइल बोकेर हिँड्नु भनेर भन्नु जुन चाहिँ एकदमै हतार हतार उनीहरूलाई पनि साह्रो अब यो रोग लागिसकेपछि डर त पक्कै पनि हुन्छ होइन। सो मैले ल्याउन पाइनँ, लिएर आएको भए सायद मैले यस्तो अवस्था अलिकति भोग्नुपर्ने थिएन, कष्ट होइन। तैपनि मैले चाहिँ जुधिराखेको छु, म ठिक छु। मैले घाममा पानी तताएर पिइराखेको छु, अनि तातो पानी बाथरुममा आउँछ त्यसमा चाहिँ बोतलमा चाहिँ तताएर पिइराखेको छु होइन। सो मैले जस्तो चाहिँ अप्ठ्यारो दिनहरू चाहिँ तपाईँहरूले चाहिँ नभोगुन् होइन। जति पनि युएमा बस्नुभएको छ, इफ तपाईँ नेपालमा पनि हुनुहुन्छ या अन्य देशहरूमा पनि हुनुहुन्छ भने चाहिँ आफूलाई चाहिने कुराहरू चाहिँ मेन कुरा मैले भनिहालेँ, तातो पानी तताउने भाँडा होइन, जुन चाहिँ सोपहरू हुन्छ, हात धुने कुराहरू, ग्लोभ्स मास्कहरू भइहाल्यो, तपाईँले बोकेर हिँड्नुहोस् होइन। अनि त्यसपछि यहाँनिर अलिकति अभावै छ, सोप पनि छैन, स्याम्पू चाहिँ दिएको थिएँ हिजो होइन। अब मसँग केही पनि सामान नभएको भएर स्याम्पू अनि दाँतमा चाहिँ ब्रस अनि मन्जन वाटर त मिल्दो रहेछ होइन। यति अभाव भएर चाहिँ म अहिले दिनहरू काटिरहेको छु, तर पनि म स्ट्रङ, आफूले आफूलाई स्ट्रङ त फिल गरिराखेको छु, तैपनि मसँग भएको समस्याहरूलाई चाहिँ तपाईँहरूलाई भनेर सजगता गराउन चाहिँ म लाइभमा आएको हो होइन। म ठिकै छु, म ठिक छु भन्नुपर्दाखेरि ठिक छु भन्नुपर्छ होइन। जे होस् जुन कुराहरू मैले समस्या भोगेँ ती कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्न आएको हो। आफूले आफूलाई यहाँनिर अब प्रशस्त मात्रामा भने नि फलफुलका रसहरू पिउनुपर्छ, तातो पानी पिउनुपर्छ भन्ने जुन कुराहरू छ नि त्यसको चाहिँ अलिकति अभाव हुँदो रहेछ यहाँनिर होइन। सो मलाई प्लिज मेसेन्जरमा कल गरिदिनुहोस् न है। सो सम्पूर्ण मेरो जति पनि शुभचिन्तक साथीहरू हुनुहुन्छ, इष्टमित्रहरू जति पनि हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, म जतिसक्दो आफूले आफूलाई स्ट्रङ त पक्कै पनि म राख्नेछु होइन। म स्ट्रङै छु, किनभने मैले बिहान पख आएर योगा पनि गर्छु, श्वास प्रश्वासको एक्सर्साइजहरू पनि गर्छु, मेडिटेसन पनि गर्छु। सो ती कुराहरूले चाहिँ मलाई हल्का अलिकति प्लस पोइन्ट पाएको छ होइन। अदरवाइज तपाईँहरूले चाहिँ यो भाइरसलाई चाहिँ सानोतिनो चाहिँ पक्कै पनि नसम्झनु। मैले पनि सानोतिनो सम्झेको थिएँ, म ठिक हुन्छु जस्तो मलाई फिल भइराखेको थियो, तर जुन कुराहरू मैले आज दिनदिनै मैले चाहिँ निको महसुस भन्दा पनि अलिकति सास फेर्नलाई गाह्रो है, राति सुत्दा निकै नै गाह्रो हुँदो रहेछ। म आज रातभरि सुतेको छुइनँ कि, त्यही भएको भएर मैले तपाईँहरूलाई चाहिँ यसो जानकारी गराउनुको लागि मात्रै मैले भनेकी हुँ है। सो सम्पूर्ण साथीहरूलाई चाहिँ यही भन्न चाहन्छु, टेक केयर गर्नुहोस् आफ्नो है, चिन्ता नलिनुहोस्। चिन्ता लिएको भए सायद म पनि यतिखेर चाहिँ अलिकति औडा फिलै भएर हुन्थ्यो होला होइन। तैपनि आफूले आफूलाई चाहिँ how to control मैले गरेर राखेको छु, कसरी हुन्छ म यसलाई श्वास प्रश्वास क्रियालाई चाहिँ अलिकति राम्रोसँग हुन्छ नि आफूलाई स्वस्थ राख्ने कोसिस गरिराखेको छु है, म्यानेज गरिराखेको छु। सो मलाई यो मसँग बस्ने साथीहरू जसले हेरिरहनु भएको छ, यदि if possible हुन्छ भने तातो पानी तताउने भाँडा है, मैले यहाँनिर कति कुरा गरेको मिल्दैन, बाहिरै जान मिल्दैन भनेर सबैजना तर्सी मतलब पन्सिन मात्र खोज्दो रहेछन्, जुन जहाँ पनि त आफ्नो आफन्तले मात्रै हेर्ने गर्छन् होइन यस्तो अवस्थामा। तर कसैलाई पनि यहाँ चाहिँ बितिहाल्यो भने चाहिँ मेन कुरा भनेको श्वास प्रश्वास क्रिया नै बन्द भएर मर्ने रहेछ है।
यो ठुलो रोग त होइन भन्न पनि नमिल्ने होइन। सो now म ठिकै छु होइन। म आफन्तहरूलाई पनि त्यही भन्न चाहन्छु, पिर गर्नुभएको होला सायद है। अनि त्यसपछि मलाई मेसेन्जरमा कल नगरिदिनुहोस् न। अनि त्यसपछि होइन, मैले औषधि पनि लिइराखेको छु, मेन कुरा भनेको तातो पानी भएन मलाई विशेष चाहिँ होइन, पिउने पदार्थहरू अलिकति भएन, तैपनि म म्यानेज गरिराखेको छु आफूले आफूलाई स्ट्रङ कसरी राख्ने भनेर। सो सम्पूर्णलाई यो भाइरस सबैजनाले निको हुन्छ भन्छन्, निको त हुन्छ, तर राम्रोसँग केयर आफूले आफूलाई गरेर चाहिँ आफूले आफूमा जुन चाहिँ साधनहरू छन् ती कुराहरूलाई चाहिँ मेन कुरा भनेको वाटर नै हो होइन। ती कुराहरू चाहिँ राम्रोसँग हट वाटरहरू, घरेलु उपचारहरू चाहिँ तपाईँहरूले बढी मात्रामा गर्नुहोस्। मैले त गर्न पाएको छुइनँ कि, त्यही भएर मलाई अलिकति अप्ठ्यारो भइरहेछ होइन। सो मैले धेरै नै कोसिस गरिराखेको छु आफूले आफूलाई ठिक हुन्छ भन्ने है। म तपाईँहरूलाई यति भन्दै होइन, सम्पूर्णलाई टेक केयर भन्न चाहन्छु। सितिमिति कसैलाई पनि रोग नलागोस्, लागिसकेपछि पनि आफूले आफूलाई कसरी हुन्छ हेल्थी राख्ने कोसिस गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस्, जुन कुरा नगर भनेको छ त्यो कुराहरू फलो गर्नुहोला होइन। So thank you so much.